नमस्कार। आज हामी समाजको जातीय सवाललाई सम्बोधन गर्नको लागि हामी आज छलफलमा जुटेका छौँ। आज हामीसँग हुनुहुन्छ मौलिक जरोकिलो पार्टीका केन्द्रीय समिति सदस्य रामकृष्ण परियारजी। स्वागत छ तपाईँलाई।
Thank you, नमस्ते।
पछिल्लो समयमा नेपाली समाजलाई हेर्दाखेरि नेपाली समाज विभिन्न तहमा वर्गीकृत भएको देख्न सकिन्छ। नेपाली समाजको सामाजिक व्यवस्थालाई तपाईँले कसरी बुझ्नुभएको छ?
Thank you क्वेसनको लागि। यो अहिलेको परिस्थिति भर्खरको भएको परिस्थिति होइन, यो सनातनी चल्दै आएको हो। हिन्दू संस्कार र हिन्दू धार्मिक पुस्तकहरूमा चाहिँ वर्ण व्यवस्था अनुसार चाहिँ चार जातमा चाहिँ चार वर्णमा चाहिँ राखिएको छ देशको समाजलाई, ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र भनेर। धेरै ज्ञान दिन सक्ने, कसैलाई ज्ञान दिन्छ ब्राह्मण, देशको रक्षा गर्ने क्षेत्री, बन्द व्यापार गर्ने वैश्य र कसैलाई सघाउने शूद्र भनियो। जात व्यवस्था भन्नेको होइन, यो आभास मात्रै हो। तर यहाँ के भयो त, यो राम्रो काम गर्ने ब्राह्मण भन्ने मान्छेहरूको काम, क्षेत्रीको काम, वैश्यको काम र शूद्रको कामले गर्दा, कामको विभाजनले गर्दाखेरि कोही फोहोरी हुन पुगे, कोही अशिक्षित हुन पुगे, त्यही क्रमले गर्दाखेरि कोही धनी हुन पुगे, कोही गरिब हुन पुगे। यो धनीले गरिबलाई हेप्ने र ज्ञान दिने मान्छेहरूले पनि उसको लेभलमा कामको विभाजनले गर्दा उसको लेभलमा ल्याउन नसकेर त्यो थोरै पैसा, इक्जाम्पल पैसा थोरै भएकोलाई उनीहरूले हेप्न थाल्यो, फोहोरीलाई हेप्न थाल्यो, उसले माथि ल्याउने चेष्टा गरेन कहिले पनि। त्यसैले अहिले यो परिस्थितिमा पनि 21औँ शताब्दीमा नै आएर जात व्यवस्था को चाहिँ मारमा हेपिन चेपिन पुगेको एउटा समूह छ। त्यसलाई अछुत भनेर, शिल्पी भनेर विविध नाम दिएर कसैले खेलाउन बनाइरहेको, कसैको कमाइ खाने भाँडो बनाइराखेको देखिएको छ। यसमा मैले देखेको चाहिँ यो जुन शिक्षा दिन पर्ने मान्छे हो, त्यो शिक्षा दिने मान्छेले गलत किसिमको व्याख्या गरिदियो वर्ण व्यवस्थालाई। गलत व्याख्या गरिदिनाले अहिले जात व्यवस्थाको चाहिँ चेपमा परेको एउटा समूह, त्यो समूह अहिले उथुल पुथुल। अहिले चाहिँ हाम्रै पालामा पनि के थियो भने पढ्न पाइँदैन अरे भन्ने पनि, म 35-36 सालतिर पढ्न जाने बेलामा अब पढ्न पाइन्छ अरे भन्ने थियो। त्यो बनाएको कसले भन्दा त्यो राम्रो शिक्षा दिने भनेर ब्राह्मण भन्यो नि, त्यो ब्राह्मणले बनाएको वेद उपनिषदहरू अरू यताउति पढ्न हुँदैन भनेर चाहिँ भन्ने उसैले बनाएको हुनाले अहिलेसम्म त्यो लागू भइरहेको छ। र यो छुवाछुत जस्तो जघन्य अपराध हो भनेर चाहिँ नेपाल सरकारले संविधानमा लागू गर्दा पनि लागू भएन। र चाहिँ यो वर्गले शूद्र अथवा शिल्पी भनेर राखेको वर्गले अहिलेसम्म छुवाछुतको चाहिँ भेदभाव सहनु परेको छ। यो चाहिँ समाज अहिले राम्रो देखेको छैन। पाटो एउटै देशमा बसेको, एउटै घरमा भएको मान्छेलाई त छुन नहुने, त सानो जातको, त गरिब, त पीडित भन्नु त्यो चाहिँ राम्रो लागेको छैन मलाई। त्यसैले म चाहिँ के भन्छु, यो समाजमा अबका बुद्धिजीवी सर्कलले अथवा सबभन्दा उपल्लो स्तरको सर्कल भनेर हामीले चाहिँ ब्राह्मण शिक्षा दीक्षा दिने जोसुकै होस्, जसले राम्रो कामको चाहिँ शिक्षा दिन्छ त्यसलाई ब्राह्मण भनिन्छ। र त्यसैले बिगारेको हुनाले उसैले सम्हालिदिनु पर्ने स्थिति चाहिँ मैले देखेको छु। यो तत्काल लागू भएन भने अब यो तल्लो शिल्पी अथवा चाहिँ छुवाछुत सर हेपेर चेपेको वर्ग पनि अहिले पढिसकेको छ, बढिसकेको छ, धनी भइसकेको छ। र अब उनीहरूले नै आफ्नो सर्कुलेसन चाहिँ सञ्चालन गरेका छन्। र यो सर्कुलेसन चाहिँ बाहिर ननिस्किँदै यो समाधान भयो भने सजिलो होला, नभएदेखि केही समाधान पर्ने स्थिति देखेको छु। यो बेलैमा समाधान हुनुपर्छ।
समाजमा छुवाछुत हुनुको कारणहरू के के देख्नुभएको छ तपाईँले?
गरिबी, अशिक्षा, पढ्नै दिइएन, शास्त्र त होइन, साधारण स्कुल समेत पढ्न नदिने चाहिँ 35-36 साल 25-26 सालसम्म थियो।
जब अशिक्षा भयो त्यहाँ छुवाछुत चाहिँ सुरु भयो। यो चाहिँ छुवाछुत हुनु हुँदैन भन्ने शिक्षा स्कुलमा लागू पनि भएन। अहिले पनि स्कुलमा के लागू छ त, दलित भन्ने चाहिँ शब्दहरू, यो सानो जातकोलाई छुनु हुँदैन भन्ने पुस्तकहरू प्रशस्तै चाहिँ बच्चाहरूको किताबहरूमा पाइन्छ। यो चाहिँ एकदमै छिटो हटाउनुपर्छ। स्कुलले नै यो सुरुवात गर्छ। माइन्डसेट हुन्छ, बच्चा 2-3 क्लास पढ्न जाने बित्तिकै यो सानो जाति रे ठुलो जाति रे भन्ने खालको चाहिँ पढाइदिने स्कुलमा, यो चाहिँ तत्काल हट्नुपर्छ। र यो जुन गरिबी छ, अशिक्षा छ, अनि पहाडी इलाकाको मान्छेहरू, विशेष गरेर पहाडी इलाकाको मान्छेहरूमा चाहिँ छुवाछुत हुनु हुँदैन, हामी चाहिँ समान हौँ भन्ने चाहिँ शिक्षा कसैले दिएन। त्यसैले यो कारण भएको हो। अब चाहिँ गुरुहरूले चाहिँ विशेष गरेर गाउँका गुरुहरूले, सहरका गुरुहरूले होइन, यो शिक्षा चाहिँ गाउँ गाउँमा फैलाउनुपर्छ। छुवाछुत शिक्षा र गरिबीले गर्दाखेरि चाहिँ छुवाछुत चाहिँ फैलिएको र मौलिँदै गएको देख्छु म चाहिँ।
अहिले जातीय सवालका मुद्दाहरू टड्कारो रूपमा उठेका छन्। मौलिक जरोकिलो पार्टीले जातीय सवाललाई सम्बोधन गर्न वंशियार र अंशियारको नीति ल्याएको छ। यसले जातीय सवालका मुद्दाहरूलाई कसरी समाधान गर्छ?
एकदम राम्रो क्वेसन गर्नुभयो सरले, thank you. यो मौलिक जरोकिलो पार्टीले अंशियार र वंशियारको नीति सुरुवात गरेको छ। अब यो प्रश्न के छ भने अंशियार र वंशियार भन्ने बित्तिकै चाहिँ यहाँ क्लियर हुन्छ के भनेर। हामी नेपालीहरू चाहिँ एउटै आमाको सन्तान हौँ, हामीमा किन चाहिँ छुवाछुत हुन्छ, किन सानो ठुलोहरू हुन्छ भनिन्छ? यी कुराहरू चाहिँ अंशियार र वंशियार नीतिले चाहिँ खुलाएको छ। वंशियार भनेको एउटै घरको मान्छे, एउटै यो शास्त्रमा के भनिन्छ, एउटा खलक, एउटा खलक भनेपछि वंश, एउटा वंश। जस्तै मान्छेको एउटा चिज भयो भने अब चाहिँ गाई बस्तुको पनि त एउटा वंश हो नि, एउटा चाहिँ गाईको वंश भयो, भैँसीको वंश भयो, त्यस्तै एउटा चाहिँ हाम्रो वंश भनेको चाहिँ मान्छेको वंश र एउटा आमाले पाएको वंश, एउटै घरको मान्छे। र अंशियार भन्ने नीति छ। अंशियार भनेको चाहिँ त्यो अंश खाने मान्छे भन्ने कुरो त त्यसै बुझिन्छ। एउटा घरको मान्छे अंशियार र वंशियार मान्छेमा पनि छुवाछुत गर्ने नीति चाहिँ कसरी भयो, किन भयो भनेर बुझ्दा चाहिँ एउटा आमाबाट जन्मिएका सन्तानमा त्यसैमा पनि के भयो भने 4-5 भाइ छोराछोरी भयो भने जेठो माइलो साइलो कान्छो यस्तो हुँदै गयो। जेठो धेरै धनी भयो अनि माइलालाई हेप्यो, माइलाले अलि धनी भयो कान्छालाई हेप्यो, गर्दा गर्दै चाहिँ हेपिँदै चेपिँदै गएर चाहिँ तलको मान्छे तलको तलको भयो, माथि धनिदिने मान्छे भएन। र हामीले के बुझेका छौँ भने अब अंशियार र वंशियारको नीति लागू भएपछि हामी के भन्छौँ भने बुझाउनतिर लागेका छौँ, हामी एउटै आमाका छोराछोरी हौँ, हामीमा छुवाछुत भन्ने हुँदैन, सरसफाइ र नीति नियममा बस्नुपर्छ, त्यो चाहिँ हो। किनभने फोहोर चिज कसैले नि खाँदैन, त्यो लिँदैन। सरसफाइ हुनु पर्यो, स्वास्थ्य हुनु पर्यो र गर्नुपर्ने के बाउले के गरेका छोराले पनि त्यो गर्नु पर्यो, आमाले के गरेका छन् घर आमाले के सिकाएका छन् छोरीले पनि त्यो गर्नु पर्यो, गर्न चाहिँ पर्यो। तर चाहिँ यो छुवाछुत भन्ने नीति चाहिँ हामी यसरी बुझाउँछौँ कि हामी एउटैका घरका सन्तान हौँ, हामीमा छुवाछुत हुनु हुँदैन। चाहिँ औँसा खाने र एउटै वंशको मान्छेलाई पनि यसरी हेलत्तो गर्दाखेरि पछि चाहिँ उसले पनि बुझेपछि म पनि त यो घरको हुँ नि भन्ने खालको चाहिँ भावना जागेपछि सजिलो होला। त्यसैले अंशियार र वंशियार नीतिले यही बुझाउँछ कि हामी एउटै घरको र एउटै आमाका सन्तान, एउटै औँसा खाने र एउटै वंशका हौँ, हामीमा छुवाछुत हुँदैन, छैन पनि र कुनै शास्त्रमा छैन पनि भनेर बुझाउन हामी पनि लाग्छौँ। र यसमा चाहिँ के छ भने प्रत्येक धार्मिक गुरुहरूले चाहिँ यो कुराहरू प्रत्येक नेपालको प्रत्येक वार्ड वार्डमा वडा कार्यालयमा चाहिँ लिस्टै झुन्डाउनु पर्यो। र वडा कार्यालयले के गर्नु पर्यो भने तपाईँहरू यो चाहिँ मान्नुहुन्न भने यहाँबाट काम हुँदैन भनेर कानुनलाई पनि अलिकति लागू गरिदिएर अगाडि बढाइदिनु भयो भने यो छुवाछुतको समस्या समाधान हुन्छ भनेर हामी चाहिँ औँसिया र मौसीको नीतिबाट चाहिँ प्रचार प्रसार गर्छौँ, गर्दै जान्छौँ। र चाहिँ यो छुवाछुत हटाउनलाई हाम्रो औँसिया र मौसिया नीतिले केही सहयोग पुग्छ भन्ने मैले ठानेको छु।
अहिले तपाईँले भन्दै गरेको वंशियार र अंशियारको नीतिलाई समाज सामु कसरी स्थापित गर्नुहुन्छ? समाज त एकदम जकडिएको छ, तपाईँहरूले लिएको नीतिलाई समाजले स्वीकारला त स्थापित गर्न सक्नुहुन्छ?
यसमा एकदम राम्रो क्वेसन हो। यो हामीले लागू गर्न सक्दैनौँ, किनभने हामी म इक्जाम्पल, म दलितै हुँ भने म शिल्पी नै हुँ, मैले सक्दिनँ। यो अहिले मैले सुरुमा भनेको थिएँ, चार वर्णमा चाहिँ उपल्लो वर्ण चाहिँ ब्राह्मण भनेर भनिन्छ। त्यो ब्राह्मणबाट चाहिँ सुरुवात भएको छुवाछुत। उनीहरूले जे भने अहिले पनि त्यो हाम्रो समुदायले मान्छ। जुन समुदायले चाहिँ बिगारेको थियो त्यो समुदायले बनाउनुपर्छ, उसलाई जिम्मा दिनुपर्छ। बिगारेपछि भत्काउन जानु पर्ने, बिगारेपछि बनाउन जानु पर्यो नि। अब प्रत्येक नेपालको वार्डमा यो वंशीय र अंशियार नीति, हामी एउटै आमाका सन्तान हौँ, हामी एउटै वंशियार हौँ र अंशियार हौँ, यो छुवाछुत हुँदैन भनेर प्रत्येक यो शिल्पी समुदायको घर घरमा पूजापाठदेखि लिएर वार्ड वार्डमा चाहिँ सत्सङ्ग गरेर यिनीहरूले जिम्मा लिनुपर्छ, हामी यिनीहरूलाई जिम्मा लाउँछौँ। र यो समाधान गर्न एकदम छिटो र सजिलो हुने उपाय यही नै हो। अन्यथा म चाहिँ मौलिक जरोकिलो पार्टीको केन्द्रीय सदस्य हुँ, वंशियार र अंशियार नीति चाहिँ मेरो आएको छ, हामीले के जरोकिलो पार्टीले निकालेको छ, अब चाहिँ छुवाछुत हुँदैन है भनेर मेरो भनाइ 2% लाग्छ भने 100% चाहिँ ब्राह्मणको लाग्ने हुनाले यो ब्राह्मण वर्गले चाहिँ यो काम गर्न जिम्मा लिनुपर्छ। हामी उनीहरूलाई नै जिम्मा दिन्छौँ र जिम्मा लगाउँछौँ।
समाज जातीय सवाललाई लिएर एकदमै चिन्तित रहेको देखिन्छ। यस्तो अवस्थामा संविधानमा पनि आरक्षणको कुराहरू दिएको छ, व्यवस्था गरेको छ। एकातिर विरोधका स्वरहरू उठिरहेका छन्, अर्कोतिर हामीलाई माथि ल्याउन पर्यो, हाम्रो जुन सामाजिक व्यवस्था छ आर्थिक रूपमा सामाजिक रूपमा त्यो हैसियतलाई माथि ल्याउन पर्यो भनेर आवाजहरू उठिरहेको अवस्थामा यो कुरालाई तपाईँहरूले कसरी बुझाउनुहुन्छ र सबै नेपालीहरू एउटै आमाका सन्तान हुन्, अर्थात् वंशियार र अंशियार हौँ भन्ने कुरालाई समाजमा कसरी अझै तपाईँहरूले बुझाउन सक्नुहुन्छ भन्ने मेरो प्रश्न रहेको छ। म पुनः त्यो प्रश्नलाई दोहोऱ्याएको छु।
यसमा यो आरक्षणको कुरा हो। यसमा आरक्षण चाहिन्छ, आरक्षण आवश्यक कुरा हो। किनभने शिल्पी समूह र अहिले दलित भनेर कहीँबाट टिपेर ल्याएर राखिएको छ, दलित भनेर कहीँ खाने भनेर पनि भएको छ, यो मैले बुझेको छु। पढ्न दिइएन, घर जग्गा जमिन जम्मा गरेर दिएन। अहिले आएर यति बेलाका मान्छेहरूले चाहिँ केही पढ्ने शिक्षित हुन पाए, त्यति बेलाको चाहिँ मान्छेहरू मेरै बाबुबाजे 70-80 वर्ष 50-60 वर्षको बाबाजेले 50 अहिले भनौँ 40 वर्षसम्मका उमेरका मान्छेले अझै पढ्न पाएको छैन। स्कुलमा पढ्न पाएनन्, ज्ञान लिन पाएनन्, केही बुझेनन्, केही बुझेका पनि छैनन्। काठमाडौँ भ्याली मात्रै नेपाल होइन, काठमाडौँ बाहिर पनि जानुपर्छ। काठमाडौँ बाहिर दलितको कुन पारा छ भन्ने कुरो यस्तो बिजोग छ कि न पढेका छन् न के छन्। एउटा कथा भनिदिन्छु तपाईँलाई। मैले मेरै घर छेउ, मेरो घर लमजुङ, मेरो घर छेउको अहिलेसम्ममा त्यसको घरमा 5-7 परिवार भएको घरमा अहिलेसम्म एसएलसी पास गर्ने, एसएससी भन्छन् के अरे, अहिले एसएलसी पास गर्ने मान्छे थिएन। मैले एउटा बच्चालाई लिएर आएर अहिले एसएलसी दिँदैछन्, म आफैले पढाएको हो, एसएलसी दिँदैछन्। पढ्ने भन्ने त्यो घरको मान्छेलाई कसैलाई केही थाहा भएन, ऊ जसले जे भन्थ्यो त्यही मान्ने किसिमको स्थिति भयो। आरक्षण एकदम इम्पोर्टेन्ट छ, त्यो लेभलको मान्छेलाई माथि ल्याउनलाई आरक्षण चाहिन्छ र आरक्षण सबैलाई होइन, कसलाई चाहिन्छ त्यसैलाई दिने। दलितमा धेरै धनी छन्, दुई वर्ग तीन वर्ग भइसकेको छ दलित र यो छुवा शिल्पी भन्ने। धनी मान्छे बाहुनले नमस्कार गर्छ, ब्राह्मणले नमस्कार गर्छ, जनै मान्न जान्छ, धागो बान्न जान्छ, त्यहाँ के छ? पैसा छ, पैसा छ, ज्ञान पनि छ। त्यो दलितको घरको अगाडिबाट हिँड्दैन बाहुन, बाहुनहरू हिँड्ने त्यो चलन छैन, उसँग बोल्दा नि बोल्दैन, अब तल्लो बाटो हिँड्नुपर्ने स्थिति चाहिँ भएको छ यो गरिब बाहुन दलित शिल्पीहरू। त्यसैले आरक्षण इम्पोर्टेन्ट छ, तर कसलाई दिने भनेर विचार गरेर दिनुपर्छ। यो आरक्षणको कुरा चाहिँ इम्पोर्टेन्ट नै हो, दिनुपर्छ, तर कसलाई दिने भन्ने कुरो विचार गरेर दिनुपर्छ। र नेपाल सरकारले पनि यो लागू गरेको छ, यसमा ठिकै छ, यसलाई चाहिँ नराम्रो भन्न मिल्दैन।
उत्पीडनमा परेका, पछाडि पारिएका दलित अथवा शिल्पी समुदाय भनेर चिनिएका जुन समुदायहरू रहेका छन् ती समुदायहरूलाई माथि ल्याउनको लागि, उत्थान गर्नको लागि के के गर्नुपर्दछ?
एकदम राम्रो क्वेसन। यो मेरो विचारमा हामीमा सबभन्दा पहिले शिक्षामा जोड दिनु पर्यो। शिक्षा, जब शिक्षा हुँदैन उसले केही पनि थाहा पाउँदैन। त्यसैले नेपाल सरकारले यो आरक्षण अघि पनि कुरा गरियो, यो आरक्षण कसले पाउनु पर्ने त्यसलाई चाहिँ विशेष गरेर जो शिक्षामा को पहुँचभन्दा टाढा छ त्यसलाई माथि ल्याउनु पर्यो एउटा। अनि दोस्रो कुरा नेपाल सरकारको जिम्मा, नेपालमा भएको सबै चाहिँ सन्तति नेपाल सरकारको जिम्मेवारीमा रहने हुनाले नेपाल सरकारले लागू गरेको यो चाहिँ छुवाछुत चाहिँ दण्डनीय छ भनेर चाहिँ लागू गरेको नियम छ, नियम कानुन छ, यसलाई अत्यन्तै कडा रूपले चाहिँ लागू गर्नु पर्यो र प्रत्येक गाउँ गाउँमा गाउँ वडाहरूमा चाहिँ सर्कुलेसन गर्नु पर्यो। एउटा संविधानमा लेखिदिएर मात्रै भएन, संविधान सबैको घरमा पनि पुग्यो भन्दा संविधान कसैले पढेको पनि हुँदैन। दुई चारजना राजनीतिवालाले चाहिँ पढेको हुन्छ, उनीहरूलाई मात्रै थाहा हुन्छ। जुन राजनीति गर्छ तिनीहरूलाई चाहिँ यो छुवाछुत भन्ने नै हुँदैन। उसले जहाँ गए पनि खाने, जहाँ पनि बस्ने हुन्छ, उसलाई मतलब हुँदैन। तर घरको बाबाआमालाई बुझाउनलाई यो चाहिँ प्रत्येक वार्डमा चाहिँ एउटा चाहिँ नोटिस जस्तो बनाएर झुन्डाउनु पऱ्यो, यो यस्तो छ यस्तो छ भनेर। र काहीँ त्यस्तो छुवाछुतको चाहिँ कार्यक्रम भयो, इक्जाम्पल एउटा पँधेरोमा चाहिँ पानी छोएको नियममा झगडा परेछ भने पनि तपाईँहरूलाई यो नियमले चाहिँ कारवाही हुन्छ, तपाईँहरू चाहिँ कारवाहीको भागी हुनुपर्छ भनेर जे नियम जतिले भ्याउँछ, जुन नियम छ त्यो नियम चाहिँ तुरुन्तै लागू गर्नु पऱ्यो। त्यसो भइदियो भने सजिलो हुन्छ। शिक्षा, स्वास्थ्य, रोजगार, विशेष गरेर रोजगार। जब मान्छे गरिब हुन्छ उसले हेपाइ र चेपाइ सहनुपर्छ, यो चाहिँ हो गरिबी सबभन्दा। न्यु रोडको सुन पसलेर आएर कसैले पनि हेर्न सक्दैन, त्यहाँ सुनार हुन्छ, ऊ शिल्पी समुदायकै हो। तर त्यही सुनार हो, गाउँको सुनारलाई नजिक आउन पनि दिँदैन, त्यही मान्छे नजिक आउन पनि दिँदैन। सुनार त सुनारै हो, सुनको कामहरूलाई आउने बित्तिकै सर नमस्कार, उसको घरमा त्यो त्यहाँ न्यु रोडतिर जानुहोस्, इक्जाम्पल दिनलाई, इक्जाम्पल न्यु रोडतिर जानुहोस्, त्यहाँ चाहिँ कोक राखेको हुन्छ, सबै जातिहरू चाहिँ गएर के गर्छन्, त्यो कोक झिकेर खाएका हुन्छन्। सुनारै हो, तर पहाडको सुनारलाई आफ्नो धाराको सरकार सार्वजनिक धाराको पानी छुन दिइँदैन। त्यसैले सबभन्दा यो चाहिँ रोजगार अत्यन्तै आवश्यक यो शिल्पी समाज आफ्नो चाहिँ वंशै उकास्नको लागि पनि रोजगारी र शिक्षा चाहिँ अत्यन्तै महत्त्वपूर्ण देख्छु। शिक्षा एउटा डक्टर, मैले अस्तितिर म एउटा हस्पिटलमा गएको थिएँ, अहिले नाउँ ल्याउने घर थियो, जीवन विक भन्ने रहेछन्, उसले आएर मलाई चेक गर्दै थियो, त्यहाँ लाइन थियो चेक गर्ने मान्छे, जीवन विक भन्ने। उसले दिएको औषधि र उसले दिएको चाहिँ अन्य चिजहरू चाहिँ सबै चल्ने। त्यही विक हो गाउँमा गयो भने यो भाँडा छुन चाहिँ यताउता उसको घर बाहुन छेत्री अथवा कुनै महम भन्नेको घरमा चाहिँ धनीहरू घरमा जाँदाखेरि आँगनको डिलो बस्नुपर्ने स्थिति छ। त्यो भएर मान्छेको जीवनस्तर उकास दिनु पर्यो। शिक्षा र रोजगार दियो भने केही समयमा पक्का उठ्छ र ऊ पनि सरह हुन्छ। इक्जाम्पल मेरै साथी, मसँगै पढेको, मसँगै हिँड्ने साथी, मलाई मतलब हुँदैन, उसको र मेरो मतलब हुँदैन, तर उसको घरमा जाउँ, उसको बुवालाई संविधानको बारे पनि म भने छुवाछुत दण्डनीय छ भन्ने, उसलाई उसको घरको परिवारलाई कानुन लगाइएको पनि छैन, थाहा छैन, चेतना छैन, अनि यो पढेको पनि छैन, उसले शास्त्र पढेको पनि छैन, बाहुन त हुँ भन्ने तर शास्त्र पढेको पनि छैन, शास्त्रमा के छ भन्ने पनि थाहा छैन। यो एउटा कुरा एकदमै भ्रम परेको चाहिँ शूद्र भनेको शिल्पी हो भन्ने भ्रम परेको, यो शूद्र भनेको शिल्पी होइन है, शूद्र भनेको कामदार हो, कामदार हो, काम त जात भन्ने होइन, दमाई कामी सार्की शूद्र होइन हौ। त्यो अलिक बुझ्नु पर्यो, पढ्नु पर्यो, आफूले नबुझे गुरुहरूसँग सिक्नु पर्यो। त्यत्तिकै शूद्र भने दमाई कामी सार्की भन्ने होइन नि, जसले जे काम गर्छ त्यही हुन्छ। इक्जाम्पल, म दमाईको छोरा हुँ, म ल सिक्दिनँ, केही समय म विद्यार्थी भएँ, केही समय चाहिँ छेत्री भएँ, र अहिले आएर म चाहिँ फेरि राजनीतिमा अलि काम गर्न सुरु गरिरहेको छु। म राजनीतिक ज्ञ भएँ, जे काम गरेँ त्यही हुने हो। त्यसैले यो शूद्र भनेको चाहिँ दमाई कामी सार्की नबुझिदिनु होला। र चाहिँ नेपाल सरकारलाई म एउटा कुरा के भन्न चाहन्छु भने, तपाईँले देशमा सजिलो तरिकाले देशमा निस्किएको यो छुवाछुत प्रथालाई चाहिँ हटाएर यी मेरै घरका मान्छे हुन्, मेरै आमाका छोराछोरी हुन्, हाम्रा अंशियार र वंशियारै हुन्, हामीले दिने कुरा दिनुपर्छ र लिने कुरा पनि लिनुपर्छ भन्ने सोच छ भने रोजगार र शिक्षामा कसले पाउनु पर्ने हो, पाउन नपर्ने मान्छे छन्। शिल्पीमा धेरै धनी मान्छे छन्, तिनीहरूले नै ती कोटा खाइरहेको छ भने त्यस्तो कटाएर पाउने मान्छे लिएर छिटोभन्दा छिटो यो लागु होस् र चाहिँ हाम्रो यो शिल्पी समाजका मान्छेहरूलाई माथि ल्याउने प्रयास गरियोस्। मेरो चाहिँ माथि ल्याउने माध्यम भनेको शिक्षा र रोजगारमा चाहिँ जोड छ।
अन्त्यमा वंशियार र अंशियार नीतिको बारेमा केही भन्न चाहनुहुन्छ?
वंशियार मौलिक जरोकिलो पार्टीको यो अंशियार र वंशियार नीतिको तलास गरेर यो के हो त, कसरी गर्न सकिन्छ त्यो छुवाछुतको अन्त्य भनेर सहृदय समाज नेपाल नागरिक फाउन्डेसन को संयुक्त रूपमा अनुसन्धान गरेर निकालेको यो वंशियार र अंशियार निकालिएको छ। यसमा यो कुरा सबै ठिक हुन्। हामी एउटै घरका एउटै नेपाली आमाका छोराछोरी हौँ। हाम्रो एउटै घर हो, एउटै वंशका र एउटै अंश हानि भएपछि सानो ठुलो उच्च निचो भनेर हेपाइ चेपाइ गर्नु हुँदैन भन्ने यो नीतिमा छ। र हामीले यही नीतिलाई अगाडि बढाएर हामीभन्दा अग्रजहरूलाई पनि सँगैसँगै लिएर र विशेष गरेर यो बिगारेले बनाउन जान्नुपर्छ। अघि पनि भनिसकेको थिएँ मैले, बिगारेले बनाउन जान्नुपर्छ। यो नीतिलाई हामी उहाँहरूसँग पनि समन्वय गरेर छिटोभन्दा छिटो छुवाछुत अन्त्यको लागि अगाडि बढ्ने प्रयत्न गर्दछौँ।
जातीय सवाललाई सम्बोधन गर्नको लागि जुन वंशियार र अंशियार नीति लिएको छ त्यसको बारेमा चर्चा गरेका थियौँ। आजको भागमा हामीले यस विषयमा चर्चा गरिसकेका छौँ। आगामी श्रृङ्खलाहरूमा हामी यस्तै अन्य विविध पक्षहरूको बारेमा, नीतिहरूको बारेमा छलफल गर्ने नै छौँ। हस् त, नमस्कार।